हाल 5 घरमा सञ्चालन भइरहेको घरबास अर्थात् होमस्टेले एक दिनमा 30 देखि 35 जनासम्मका पर्यटकलाई सेवा दिइरहेको छ। 2069 सालमा जिल्ला विकास समिति रोल्पाको सहयोगमा यहाँका गुरुङ समुदायले पर्यटकीय गाउँको अवलोकन गर्न होमस्टेको अवधारणा तय गरेका हुन्। गाउँलाई पर्यटकीय नगरी बनाउन यहाँका गुरुङ समुदाय होमस्टे सञ्चालनमा लागि परेको सामुदायिक होमस्टेका अध्यक्ष हरिजङ गुरुङले बताउनुभयो। यसबाट समुदायको जीवन रूपान्तरण भएको उहाँको भनाइ छ। यहाँ आउने पर्यटकलाई स्थानीय स्तरमा उत्पादन भएका कोदोको ढिँडो, सिन्की, सिस्नो लगायतका परिकारले स्वागत गरिरहेको अध्यक्ष गुरुङले बताउनुभयो।
लोकल खानालाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। सबभन्दा पहिला चाहिँ त्यो लोकल खानाकै चाहिँ नि रुचाउने मान्छेहरू चाहिँ आटो ढिँडो, सिस्नो अनि सिन्की भटमासहरू खाना आउने चाहने, लोकल भाले खाना चाहनेहरू, खाना मन पराउने मान्छेहरू आउँछन्।
सदरमुकामबाट 4 किलोमिटर दूरीमा रहेको उक्त गाउँमा कच्ची सडकका कारण आधा घण्टामा पुग्न सकिन्छ। 68 घरधुरी संख्या रहेको उक्त गुरुङ गाउँका अधिकांश घरधुरीमा होमस्टे सञ्चालन गरिएको छ। जिल्लामै थोरै संख्यामा रहेका गुरुङहरूको मौलिक कला संस्कृतिलाई जगेर्ना गर्नका लागि यसले भूमिका खेल्नेमा आफूहरू विश्वस्त रहेको स्थानीय देवी गुरुङले बताउनुभयो।
गाउँमै हाम्रै तमु जातिहरूको भित्र हाम्रो कल्चर छ, त्यो कल्चर नै उनीहरूलाई आफ्नै संस्कार संस्कृति अनुसार उनीहरूलाई पाहुनाहरूलाई घर परिवारको जस्तो व्यवहार हामीले गर्ने त्यस्तो खालको एउटा छुट्टै आतिथ्यता हुनेछ।
अहिले यहाँको होमस्टेमा काठमाडौँ, बुटवल, कैलाली, कञ्चनपुर र नेपालगञ्ज लगायत देशका विभिन्न स्थानबाट आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। सरकारले पनि गुरुङ गाउँ प्रवर्धनका लागि यस वर्ष 2 करोड 85 लाख बजेट विनियोजित गरिसकेको छ। न्युज 24 टेलिभिजनका लागि रोल्पाबाट टिभी जर्नलिस्ट अमरजित पुन मगरको रिपोर्ट।